कहिलेकाहीँ जीवनमा केही भेटहरू यति सामान्य तरिकाले सुरु हुन्छन् कि त्यो भेटले एक दिन तपाईँको पुरा संसार बदलिदिन्छ भन्ने कल्पना पनि गर्न सकिँदैन। उनीसँग मेरो भेट पनि ठ्याक्कै त्यस्तै थियो। पहिलो पटक जब मैले उसलाई देखेँ, सबै कुरा सामान्यै थियो। वरिपरि धेरै मानिसहरू थिए, सबै आफ्नै कुरामा व्यस्त थिए, तर मेरो ध्यान भने अचानक एउटै व्यक्तिमा गएर रोकिसकेको थियो। उनी। मलाई थाहा छैन त्यो के थियो, सायद उसको अनुहार, सायद उसको आँखाहरू वा सायद उसको त्यो सानो मुस्कान। तर क्षणमा केही फरक महसुस भयो। उनी धेरै बोल्ने मान्छे थिएनन्, शान्त स्वभावकी, तर जति बोल्थिन् नि त्यो शब्दहरूमा अलग्गै वार्म थियो। पहिलो भेटमा हामी स्ट्रेन्जर थियौँ, अपरिचित थियौँ। उनी आफ्नो दुनियाँमा, म आफ्नै दुनियाँमा। तर कहिलेकाहीँ भाग्यले दुई अपरिचित मानिसलाई अलिअलि नजिक ल्याउन सानो बहाना खोज्ने रहेछ। हाम्रो केसमा त्यो पनि बहाना थियो, एउटा सिम्पल म्यासेज। सुरुमा सामान्य कुरा भयो, हाई, के छ, के गर्दैछौ, बस यतिबाट सुरु भएको थियो। तर मलाई थाहा नै भएन कहिले सामान्य च्याट ह्याबिट बन्यो। पहिले दिनमा एक पटक कुरा हुन्थ्यो, पछि दिनमा धेरै पटक हुन थाल्यो। बिस्तारै उसँग कुरा नगरेको दिन अधुरो लाग्न थालिसकेको थियो। कहिले बिहान उसको म्यासेजबाट सुरु हुन्थ्यो भने गुड मर्निङ, र रात उसैको म्यासेजबाट अन्त्य हुन्थ्यो, गुड नाइट, टेक केयर। सानो कुरा जस्तो लाग्थ्यो, तर मेरा लागि ती शब्दहरू दिनकै सबैभन्दा स्पेसल हिस्सा बन्दै गएका थिए। कहिलेकाहीँ हामी घन्टौँ कुरा गर्थ्यौँ, ऱ्यान्डम टपिकमा, फ्युचरको बारेमा, ड्रिम्स, फियर जस्तै लाइफ। उसँग कुरा गर्दा समय कसरी बित्थ्यो थाहा नै हुँदैन थियो। म उसको हाँसो सुन्न मन पराउँथेँ। उसले हाँसेको बेला किन किन म भित्र पनि शान्ति आउँथ्यो। र बिस्तारै मैले महसुस गर्न थालेँ कि ऊ सामान्य मान्छे रहेन, ऊ मेरो दिनको हिस्सा बनिसकेकी थिइन्। बिहान उठ्दा पहिलो थट उनी, फोनमा नोटिफिकेसन आउँदा पहिलो आशा उनी, राति सुत्नु अघि अन्तिम थट पनि उनी। सायद त्यति बेला नै म प्रेममा परिसकेको थिएँ होला, तर म आफैलाई बुझाउन खोज्थेँ, होइन, यो केवल एट्याचमेन्ट हो। तर मनलाई झुट बोल्न कति समय सकिन्छ र? एक दिन ऊ अनलाइन नआएको सारा दिन थियो। त्यो दिन म बेचैन भएँ। बारम्बार फोन चेक गरेँ, म्यासेज आएन। त्यो बेला मैले पहिलो पटक बुझेँ कि म उसलाई केवल मन पराउँदिनँ, म त उसलाई गहिरो रूपमा चाहन थालिसकेको रहेछु। र त्यही दिन मलाई थाहा भयो, ऊ बिना मेरो दिन पहिले जस्तो रहनेवाला छैन। तर त्यो त केवल सुरुवात मात्र थियो। मलाई कहाँ थाहा थियो र जसलाई म आफ्नो संसार बनाउँदै थिएँ, एक दिन उही मान्छे मेरो सबैभन्दा ठुलो कमजोरी बन्नेछ भन्ने कुरा, र एक दिन दूरीले हाम्रो माया बिस्तारै खोस्दै लैजानेछ भनेर। बाँकी स्टोरीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। Thank you.